Guys, welcome to our new vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु गाइजहरू। म चाहिँ आज हेर्ने माला उन्न लागिरहेको छु। के को लागि भन्दा चाहिँ आज चाहिँ पूर्णिमा हो। आज चाहिँ हामीले तुलसीको साङ्गे चाहिँ आज गर्छौँ गाइजहरू। अनि कतिले त अस्ति एकादशीमा गर्नुभयो होला, हामीले चाहिँ अब पहिलादेखि नै मम्मीहरूले अजीहरूले पूर्णेको दिनमा गर्नुभएको भएर त्यही सिक्दै आएर मैले चाहिँ जहिले पनि पूर्णिमाको दिनमा चाहिँ तुलसीको साङ्गे गर्छु गाइजहरू। म चाहिँ अहिले तुलसीको लागि तुलसीको त्यो मोठको लागि माला उन्न गइरहेको छु। म चाहिँ अब माला उन्न लाग्छु। अब कति बज्यो अहिले? 8 बज्यो गाइजहरू। अब बिहान खानासाना बिहान नै उठेर 5 बजे उठेर सबै काम भ्याएर खाना बनाएर मकैहरू भुट्या, मकै केराउ भट्टा सबै गेडागुडीहरू हामीले चाहिँ आज गेडागुडीहरू सबै भुटेर अनि त्यसरी पूजा गर्छौँ। सब काम भ्याएर खाना बनाएर अनि बल्ल यहाँ पूजाको तयारी गरेर पूजा गर्छु। म चाहिँ बिहानै भ्याइदिन्छु। कतिले त बेलुका के अरे जुन लागेपछि पूजा गर्नुहुन्छ अरे, मैले चाहिँ बिहानै गर्छु। बिहानै तुलसीको बोटको साङ्गे, घाम, जुन सबै एकैचोटि बिहानै गर्छु। अब लिङ्गाहरू पनि ल्याउनु भयो बाबाले, ल्याउनु भयो लिङ्गा, लिङ्गा केराको पात लिएर आइसक्नु भयो बिहानै। अब फेरि त्यो लिङ्गामा लाई पनि चाहिन्छ एउटा माला, लिङ्गालाई एउटा माला, तुलसीको बोटलाई माला चाहिन्छ। पूजाको सामानहरू त मैले हिजो सबै ल्याइसकेँ पूजा पसलबाट। अब चाहिँ हामीले कसरी पूजा गर्छौँ, के के गर्छौँ हेर्नु होला है। हाम्रो नेवारहरूको हो फेरि आज चाहिँ नेवारहरूको हो के गर्ने फेरि। हुन त अहिले त नेवारहरूले पनि अस्ति के अरे एकादशीको दिन नै गर्नु हुँदो रहेछ, मैले चाहिँ आज गर्छु। त्यही हो, अब हेर्दै गर्नु होला भिडियो स्किप नगरिकन। ल गाइजहरू, मैले चाहिँ अब तुलसीको बोटको लागि माला उनेर भ्याएँ। यो चाहिँ लिङ्गाको लागि यसरी तल सुन्तला हालेर यसरी लिङ्गामा झुन्ड्याउने। यो चाहिँ तुलसीको बोटको लागि नि भयो। माला चाहिँ रेडी भयो। अब माथि जान्छु पूजाको रेडी तयारी गर्नलाई। यो झन्डा चाहिँ लिबुले बनाएको हो। यहाँ चाहिँ घाम र जुन हुन्छ। हामीले चाहिँ आज घाम र जुनलाई पूजा गर्ने भएको भएर पहिलादेखि नै अजाहरूले बुवाहरूले यसरी झन्डा बनाएर यसरी लिङ्गामा गाड्नुहुन्थ्यो यसरी। त्यही भएर मैले पनि यसरी नै बनाउँछु। लिबुले बनाइदिएको यो चाहिँ बिहान राम्रो बनाइदिएको। के के हो के के हो चाहिने नि। ल हामी चाहिँ अब पूजा गर्नका लागि माथि आएर म चाहिँ यहाँ सामानहरू रेडी गर्दैछु साथीहरू। ए म चाहिँ यहाँ अब कलश गणेश सबै सामानहरू रेडी गर्दैछु तुलसीको पूजा गर्नको लागि। तर डन्डी छैन बुढा, ठ्याक्क बिचमा गाड्यो भने डन्डीलाई बल्ल फुल बेर्न मिल्छ क्या। ल मैले चाहिँ मकै बिहानै भुटेको यो प्रसादको लागि। हाम्रो चाहिँ आज यो मकै यहाँ पूजा गरेर सबैजनालाई रोटी मकै बाँड्ने चलन छ गेडागुडीहरू। यसमा चाहिँ भट्टा, यहाँ चाहिँ छ केराउ, केराउ भुटेर सबै बिहानै 5 बजे उठेर मैले चाहिँ यो भुटेर प्लास्टिकमा पोको पारेर राखेको थिएँ कि उसिन्छ नि त, त्यही भएर प्लास्टिकमा पोको पारेर राखेको। ल गाइजहरू, घाम र जुनलाई पूजा गर्नको लागि पिँडालु राखेर यो लाभा फुल चढाउँछौँ 12वटा 12-12वटा जुनलाई र घामलाई। ल यो चाहिँ लाभा ल भयो। अब तुलसीको बोट, हामी चाहिँ अब तुलसीको बोटलाई सिँगार्छौँ। खै एउटा डन्डी ल्याउनु नि, यसरी गाडेर अनि फन्ती यहाँ फुल गरिदिने हो क्या।
यो चाहिँ पिँडालु हो। यसमा चाहिँ हामीले जुनलाई र घामलाई यहाँ पूजा गर्छौँ। 12वटा 12 जोर बत्ती 12 ठाउँमा लावा हालेर पूजा गर्छौँ। यसमा चाहिँ 2 3 4 5 6 7 8 9। एउटा डन्डी ल्याइदिनु त बाबा, एउटा फलमको भयो भने जे भन्छ गाडिदिने तुलसीको बोटमा ल्याएर।
हामी
उम्, उम्, अनि मामुले के गर्नुभएको भन्थ्यौ त?
मामाले पूजा
यता हेरेर भन न, यता हेरेर। अँ अँ
मामुले पूजा गर्न आएको, मामाले यहाँ धरती गर्न आएको, अनि
अँ अँ अनि हेर्दै गर्नु होला भन न।
यिनीहरू है।
ल नमस्ते गर। ए त्यस्तो हो?
मलाई यो गर्छु,
अँ
म यो पूजा गरिदिन्छु।
ए ल अँ
बाई।
ओ काम बिगार्यो छोराले, काम बिगार्यो।
ढोगी गर, ढोगी गर।
यता फेरि अर्को छ पारा। हेलो।
बाबु लडी लडी गरेको होइन बाबु?
घन्टी हो।
हामीले चाहिँ बिहा गर्ने हो, विवाह साङ्गे भन्ने बिहा गर्ने हो। अनि तुलसीलाई हामीले यसरी सिँगार्छौँ, चुनरी ओढाइदिएँ मैले, तुलसीलाई माला लगाइदिएँ। अब तुलसीलाई टिकाले सिँगार्छौँ है। लिङ्गमा चाहिँ मैले अघि यो माला हुने थियो गाइजहरू, यो चाहिँ म अब यो माला यसरी अड्काउँछु, माथि त होला नि है। रोटीलाई नि यस्तै राखिदिने, खसेको धुलो
बाबा भन्टिङमा हाम्रो बाबा पल्टनमा स्कुलको बारेलाई पहिला घन्टी बजायो।
यो त्यो टिका सिँगार्छ। हेर बाबुले सबै यस्तो गर्दैछ के म त।
ल
ल ल
उठिन उठा उठिन उठा हजुर
अड्काइदिने घन्टा फेरि अब
सानो साथी उठान, आँखाको आँसु पुछान, एकपल्ट घुमाउन, दुईपल्ट घुमाउन, चारपल्ट घुमाउन। मन परेको साथीलाई फोटो खिच न।
गर्दै हुन्छ टाइम उसमा कति टाढा छ त। कलेजहरूलाई सिँगार्दैछु म है।
सुधार्नुहुन्न।
ल भयो, अब यहाँ तुलसीको बोटलाई नि यसो।
बाबु यता आउनु, बाबु यता।
हुन्छ।
यता पूजा गर्दैछन्, यता के गर्दैछ है त? ए
यता हेर्नु, बाबुले के गर्छ ल गर त फेरि यहाँ यहाँ गर न यहाँ। म गर्छु उता म गर्छु ल।
म त छैन।
ओहो ओहो ओहो,
म त छैन।
किन?
मैले चाहिँ यहीँ फुल टिपेर यहीँ यसरी पुरा सजाउँछु म यहाँ तुलसीलाई। अब यसरी तुलसीको मुखलाई सबै यसरी फुलै फुल राखेर सजाउने अब हामीले यसरी यसरी कति राम्रो
रिजल्ट लिन जाने होइन।
अहिले बेला भएन हौ। बत्ती बालेको होइन, बुढो बत्ती बाल्छु म।
ल।
बुढो गणेशजी, हामीले चाहिँ यो सुकुनामै गणेश, दियो, कलश सबै यहीँ हुन्छ है।
यहाँ म खेल्दिनँ के।
घाममा त बत्ती पनि नदेखेको रहेछ है।
के भन्नु?
यहाँ पनि गाडी यो लिङ्ग।
लास्टै हावा चल्यो कि। आएछ त बाबु त फेरि माथि। दिदीहरूले तिमीलाई तल के माथि पठाइदिए त। लास्ट हावा चल्यो, आमा बत्ती नै बोल्न दिएन, सबै तल खसेछु।
बाबा।
हजुर,
आया आमा जानेको अनि बुढा घरको।
हामी पूजा गरेको।
आए फुपू गर्ने हेर्दै हेर्दै यहाँ बत्ती बोले होइन,
के भनेको बाबुले?
Happy birthday.
कसको ह्याप्पी बर्थडे हो?
Maku.
मामुको हो?
बत्ती बोलेपछि ह्याप्पी बर्थडे भन्छ कालेले।
Happy birthday to you.
नचल्न बाबु, चल्ने होइन क्या,
Kata.
कहाँ त ए भगवान्, बुढाको त बोलाउनु त्यसलाई। मरिसकेछ, बोलिरहेछ बोलिरहेछ बोलिरहेछ, हावाले बोल्दैन।
Happy birthday to you.
आजको मेन प्रसाद भनेको चाहिँ मकै लावा भन्छ है, लावा सुकाउने पूर्णे भन्छ है खासमा नेवारहरूले चाहिँ। आज लावा भनेको चाहिँ मकै सुकाउने पूर्णिमा है आज चाहिँ। अनि हामीले यो पूजा गरेको मकै रोटी यो सबै गेडागुडी यसरी मिसाएर सबैजनालाई आफ्नो नजिकको छिमेकीहरू आफन्तहरू को को हुनुहुन्छ होइन, सबैलाई यसरी बाँडिन्छ साथीहरू यसरी। ल यो चाहिँ म तल लगेर दिन्छु मेरो घरमा बस्ने बहिनीलाई, आमालाई यसरी दिन्छु, साथीलाई। ल है त यसरी आज ल यसरी ल लैजाऊ है सानो तल। आज अब मैले तुलसीको बोट पनि साङ्गे गरेँ गाइजहरू। आज चाहिँ तुलसीको बिरुवा गर्ने पनि भन्छ होइन, कसैले साङ्गे गर्ने भन्छन्। अब आजबाट तुलसी रोपेपछि चाहिँ साङ्गे गरिदिन पर्छ। मैले चाहिँ आज तुलसीको बोट साङ्गे गरेँ, पूजा गरेर ढिङ्गा गाडेर सबै आज सम्पन्न भयो आजको पूजा। अब आज पूर्णिमाको पूजा पनि सकियो साथीहरू। ल यति नै हो है त, आज चाहिँ पूजा सम्पन्न भयो।